यति बेला दुईवटा चलचित्रबीच घमासान युद्ध भएको अवस्था छ। चलचित्र जारी र किसीका भाइ किसीकी जान यानि हिन्दी चलचित्र र नेपाली चलचित्रबीच घमासान युद्ध भएको अवस्था छ। र यो युद्धमा दयाहाङ राईको चलचित्र जारीले नराम्रोसँग चलचित्र किसीका भाइ किसीकी जानलाई पछारेर अगाडि बढ्न सफल भएको छ। सलमान खानको चलचित्र किसीका भाइ किसीकी जानले इन्डियामा चाहिँ बक्स अफिसमा धमाका नै मचाएको छ, तर नेपालमा चाहिँ जति गर्नुपर्ने हो त्यति गर्न सकेको छैन। किन भन्दा चलचित्र जारी अगाडि खम्बा बनेर उभिएको छ र जारीसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमता कुनै पनि चलचित्रको नभएको ठहरिएको छ। हुन पनि किन नहोस् त, कहाँको राजाराम दयाहाङ राईको चलचित्र जारी र कहाँका हौडाका फुल सलमान खानको चलचित्र किसीका भाइ किसीकी जान। कहीँ केही कथावस्तु नपाएर तेलुगु फिल्म पवन कल्याणको चलचित्रलाई कपी गरेर अगाडि बढ्न खोजेर नि के हुन्छ र, इन्डियामा पनि एक दुई दिन चला त्यसपछि चल्दैन। तर हाम्रो चलचित्र जारीलाई हेर्नुहोस्, प्योर अर्ग्यानिक छ, यति राम्रो छ कि त्यसमा भएको कथावस्तु हरेक कथावस्तुमा नेपालीपन रहेको छ। न त्यहाँ कसैको कपी गरेको छ, चाहे कथावस्तु होस् चाहे कलाकारहरूको अभिनय होस्, प्योर अर्ग्यानिक छ। र त्यही नेपालीपनको झल्को दिने चलचित्र भएर नै होला चलचित्र जारीलाई दर्शकहरूले एकदमै मन पराएका छन् र जारी चलचित्र यो वर्षको सबैभन्दा उत्कृष्ट राम्रो चलचित्र हुनेछ। यदि तपाईँहरूले पनि चलचित्र जारी हेरिसक्नुभयो भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।